आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्, तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ, म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ? आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेनजीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन्। मेरो छोरो हतियारधारी थियो कि आतङ्ककारी थियो, के कारणले गर्दा हत्या गरियो, मेरो आमाको यो पनि प्रश्न छ। भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैन। सम्माननीय सभामुख महोदय, म नेपाली कङ्ग्रेसको मुक्ति सेना, माओवादीको जनमुक्ति सेना हुँदै जेनजी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेनजी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतङ्ककारी थियो, के कारणले गर्दा हत्या गरियो, मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेनजीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ, म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
सम्मानित सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था सम्बन्धी विधेयक 2083मा भाग लिएर आफ्नो राय व्यक्त गर्न पाउँदा म साह्रै हर्षविभोर छु। सम्मानित सभामुख महोदय, विशेष सेवालाई गृह मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा राख्न धेरै आयाम र दृष्टिकोणबाट म उपयुक्त र सान्दर्भिक देख्छु।
किनभने संवैधानिक प्रावधान बमोजिम राष्ट्रिय सुरक्षा सङ्घीय सरकारको अधिकार अन्तर्गतको विषय भएकाले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल पनि गृह मन्त्रालय अन्तर्गत भएकाले यदि विशेष सेवा पनि यहीँ राख्यो भने यो पनि आन्तरिक सुरक्षा व्यवस्थापनमा नै केन्द्रित भई कार्यगत दोहोरोपना हुने र यसको भूमिका ओझेलमा पर्ने भएकाले यसको भूमिका बाह्य सुरक्षा व्यवस्थापनमा केन्द्रित गर्न वाञ्छनीय भएको हुँदा गृह मन्त्रालयबाट हटाउँदा उपयुक्त नै हुन्छ। संवेदनशील सुरक्षा सूचनामा कार्यकारी प्रमुख नै नियन्त्रण हुन जरुरी हुन्छ। यसो नहुँदा समयभित्र सूचना नपाउने, ठूलो राष्ट्रिय हित विपरीतका कार्य हुन सक्ने सम्भावना रहेको हुँदा राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद मातहत नै राख्दा सुरक्षा प्रणाली सुदृढ र सबल हुने हुन्छ। हामी अहिले डिजिटल युगमा छौँ। सम्मानित सभामुख महोदय, अहिले हरेक मुलुकको सुरक्षा प्रणाली चुनौतीपूर्ण, संवेदनशील र जटिल बन्दै गएको छ। प्रायःजस्तो सबै मुलुकको सेवा, विशेष सेवा, उदाहरणको रूपमा भारतको र अमेरिकाको CIB लगायतका अन्य मुलुकका गुप्तचरी निकाय कार्यकारी प्रमुखकै मातहतमा रहेर मुलुकको बाह्य सुरक्षा मामिला, कूटनीतिक परिचालन, आतङ्कवादी गतिविधि लगायतका कार्यमा महत्त्वपूर्ण योगदान गर्न सबल र सक्षम भएकाले हामीले पनि विशेष सेवाको कार्य दक्षता र प्रभावकारी कारिता अभिवृद्धि गर्न मुलुकलाई आइपर्ने हर तरहका सुरक्षा चुनौतीलाई निराकरण गर्न विशेष सेवालाई कार्यकारी मातहत राख्न उपयुक्त नै हुन्छ। अन्त्यमा सभामुख महोदय, राष्ट्रिय सुरक्षा स्वाभिमानी, आत्मसम्मानपूर्ण र मर्यादित जीवनको आधार, मुलुकको अन्तर्राष्ट्रिय छवि एवं गरिमाको तथा देशको मान, शान र सम्मानको विषय हो।
हेलो। हेलो। हजुर।
सूचना शक्तिको रूपमा रहेको अहिलेको समयमा कुनै एक मन्त्रालयको चौघेरामा विशेष सेवालाई सीमित गर्नु किमार्थ सही होइन।
अँ। त्यो चल्छ होला थाहा छैन तपाईँ।
त्यसैले समयसँगै सिर्जना भएका र हुँदै जाने सुरक्षा चुनौतीको यथोचित समाधान गर्न विशेष सेवालाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राख्दा धेरै कोणबाट उपयुक्त देखिन्छ।
ए भयो होला।
प्रधानमन्त्री कार्यालय मातहत नचाहेर एनआईडी जस्तो संवेदनशील निकायलाई पेन्डुलम जस्तो बनाइनुले हाम्रो राष्ट्रिय सुरक्षाको विषय पनि पेन्डुलम जस्तै नाचिरहेको छनक दिएको छ। सरकार संस्थागत स्थायित्व चाहन्छ कि शक्ति केन्द्रीकरण भन्ने प्रश्न पनि हो। सम्मान्य सभामुख महोदय, राष्ट्रिय अनुसन्धान विभाग कुनै सामान्य प्रशासनिक कार्यालय होइन। यो राज्यको आँखा जस्तै, कान जस्तै र दिमाग जस्तै संस्था हो। यसको विश्वसनीयता यसको राजनीतिक तटस्थतामा निर्भर हुन्छ। आज प्रश्न प्रधानमन्त्री कार्यालय कि गृहमन्त्री कार्यालय, गृह मन्त्रालय भन्ने मात्र होइन। प्रश्न हो यो संस्था कसको नियन्त्रणमा रहने, राज्यको कि सरकारको? यी दुई फरक कुराहरू हुन्, किनभने सरकार आउँछन् र जान्छन्, राज्य स्थायी हुन्छ। प्रत्येक सरकार परिवर्तनसँगै अनुसन्धान निकाय पनि किन सर्छ? के राष्ट्रिय सुरक्षा पनि राजनीतिक प्राथमिकता अनुसार चल्ने विषय हो? यदि आज प्रधानमन्त्री कार्यालय, भोलि गृह, पर्सि फेरि अर्को संरचना यस्तै हुने हो भने यसले अनुसन्धान संस्थाको पेसागत संस्कृति कसरी निर्माण हुन्छ? नेपाल अहिले नयाँ प्रकारको नन ट्रेडिसनल सेक्युरिटी थ्रेटसँग जुधिरहेको छ। उदाहरणका लागि साइबर आक्रमण, डिजिटल जासुसी, अन्तर्देशीय सङ्गठित अपराध, मानव बेचबिखन, अवैध वित्तीय कारोबार, सीमा अपराध, फरेन इन्फ्लुएन्स अपरेसन्स, यी सबै विषय बहुआयामिक छन्। त्यसैले अनुसन्धान विभागलाई एउटा कार्यालय अन्तर्गत राख्नु मात्र पर्याप्त होइन, प्रश्न परिष्कृत समन्वयको पनि हो। विश्वका धेरै प्रजातन्त्र मुलुकहरूमा गुप्तचर निकाय कार्यकारी सरकार अन्तर्गत रहे पनि तिनमाथि बलियो संसदीय तथा कानुनी निगरानी हुन्छ। उदाहरणको लागि बेलायतमा MI5 प्रत्यक्ष राजनीतिक निर्देशनमा चल्दैन। त्यसमाथि Parliamentary Intelligence and Security Committee मार्फत निगरानी हुन्छ। अमेरिकामा CIA राष्ट्रपति अन्तर्गत रहे पनि कङ्ग्रेसका इन्टेलिजेन्स कमिटिजले बजेट, नीति, अपरेसनको कानुनी पाटो आदि सबैको समीक्षा गर्दछ। भारतमा र प्रधानमन्त्रीको कार्यालयसँग जोडिएको भए पनि National Security Adviser, Cabinet Secretariat, multi agency समन्वय प्रणाली मार्फत सञ्चालन हुन्छ। त्यसैले प्रश्न संस्था कहाँ रहने भन्दा पनि उत्तरदायित्व कसरी सुनिश्चित गर्ने भन्ने हो। हालका सार्वजनिक विश्लेषणहरूमा पनि नेपालमा राष्ट्रिय अनुसन्धान विभागको संस्थागत स्थान र त्यसको राजनीतिक तथा प्रशासनिक प्रभावबारे यही बहस दोहोरिएको देखिन्छ। हाम्रा अनुसन्धान संस्थाहरूको सबलीकरणका लागि निम्न सुधारात्मक प्रस्ताव राख्न चाहन्छु। राष्ट्रिय अनुसन्धान विभागमाथि संसदीय राष्ट्रिय समिति सुरक्षा तथा गुप्तचर निगरानी समिति गठन गरियोस्। हरेक वर्ष क्लासिफाइड एनुअल रिपोर्ट संसदीय समितिलाई अनिवार्य बुझ्याउने व्यवस्था गरियोस्। नागरिकको गोपनीयताको संवैधानिक अधिकार सुरक्षित गर्न छुट्टै डेटा प्रोटेक्सन प्रोटोकल बनाइयोस्। राष्ट्रिय अनुसन्धान विभागको नेतृत्व नियुक्ति प्रक्रिया।